안녕하세요। नमस्कार, म चितवनबाट श्यामराज पाण्डे। हामी अहिले इपिएस किताब लगातार पढिरहेका छौँ। आज चाहिँ इसिपयुक्वा थेवा 2 है त। ल सुरु गरेँ मैले। आजको पाठ के रहेछ भने याक्सा र चाहिँ मोनिकाको डायलग रहेछ। याक्सा भनेको के अरे? याक्सा भनेको फार्मेसिस्ट अथवा यसलाई हामी नेपालीमा वैद्य पनि भन्छौँ। त्यस्तो डायलग रहेछ। हेरौँ है त कस्तो कुरा छ। याक्साले भन्छ अधिगा फुलफेनासेयो। अधि भनेको कहाँ है, कहाँ भनेको कहाँ भइहाल्यो, तर यो अनौठोको छ। कहाँ भन्नाले पोखरा, काठमाडौँ बजार नभइकन शरीरको कुन ठाउँमा के बिरामी भन्न खोजेको। फुलफेनासेयो, फ्यनादा भनेको सजिलो हुनु, सजिलो अथवा अङ्ग्रेजीमा कन्भेन्सियस भन्छ, आरामदायी भन्छ। त्यही भएर फ्यनिजम भन्छ नि, त्यो भनेको पनि त्यसैबाट आएको। जम भनेको के अरे पसल, त्यसैबाट भयो। फुलफेनासेयो, यसलाई हामीले फुललाई काट्यौँ भनेको त्यति बेला आरामदायी भन्ने हुन्थ्यो भने अहिले फुलफेनादा भन्यो भने नआरामदायी, असुविधा, अप्ठ्यारो छ भनेर भनेको। ओनुल आज, आचिमबुथ बिहानबाट, फेगा फास, फे भनेको के अरे पेट, आफूगो दुखेर, सल्सा हे सल्सा गरेर, फे आफूगो सल्सा हे सल्सा गरेर, सल्सा भने के अरे पखाला, पखाला, सल्सा भनेको पखाला है त। ल हे हो भनेको गर्छु, प्रेजेन्ट टेन्स। यदि हेस्सयो भनेको भए के हुन्थ्यो? पास्ट टेन्स हुन्थ्यो। यहाँ प्रेजेन्ट टेन्स छ। आचिमे मोल तुस्यास्यो, मोल भनेको केलाई, यहाँ अहिले पढाउँला, मोल भनेको केलाई, मो राख्न पनि सकिन्छ। तुस्यासयो, तुसिदा भनेको जिउनार गर्नु। बिहान के खानुभयो? पाङ आगो उयुरुल मग्नन्दे, पाङ र उयु खाएको थिएँ। उयु मासी चोम इसाङेसयो, पाङ र दुध खाएको थिएँ। नन्देपछि के आउँछ? जस्तो पनि आउन सक्छ। उयु मास, उयु भनेको दुध, मात भनेको स्वाद, उयु मासी चोम इसाङेसयो। इसाङादा भनेको दुईवटा मिनिङ हुन्छ। एउटा चाहिँ बढी हुनु, भन्दा बढी अथवा बढी हुनु भन्ने हुन्छ है। अर्को चाहिँ गडबड हुनु, गडबड हुनु। अङ्ग्रेजीमा चाहिँ यसलाई अड भन्छ, अड हुनु, अलि अड खालको हुनु है त। जस्तो अब अरू के हुनसक्छ, जस्तो अहिले भर्खरै हामीले कुनै कोठा पङ्खा चलाउनु भयो अरे, पङ्खा चाहिँ एक राउन्ड यसरी घुम्छ अरे, फेरि उल्टो घुम्न सुरु गर्छ अरे। त्यस्तो हरेक कुरामा इसाङादा गडबड हुनु है त। दुईवटा मिनिङ, बढी हुनु गडबड हुनु। ल भनेपछि पाङ र दुध खाएको थिएँ, उयोको स्वाद चाहिँ इसाङादा थियो अरे। क्रम त्यसो हो भने यी यागुल, यागुल औषधिलाई थुसेयो खानुहोस्। थुसेको खानुको सट्टा मक्ता पनि हुन्छ। अझ औषधिमा चाहिँ फोग्योङहादा अलि राम्रो मानिन्छ। फोग्योङहादा भनेको चाहिँ सेवन गर्नु है त। अरू यसका सब्सिहादा, अरू थुप्रो शब्दहरू छन् है, अझ यो राम्रो हुन्छ। क्रम यी यागुल फोग्योङासयो थुसेयो सेवन गर्नुहोस्, खुरिगो अनि थप होइन त। यसमा केही कुरा थप भन्न पर्यो भने खुरिगो भयो अनि अनुरुन युजेफुम, उयु भनेको दुध, उयु भनेको दुध है। अनि छेफुम भनेको वस्तु, छे भनेको प्रोडक्सन उत्पादन, जहाँ पनि छे आयो भने के अरे प्रोडक्सन। फुम भनेको वस्तु, फुम भनेको वस्तु, गुड्स भनेको है त, फुड भनेको गुड्स। भनेपछि उयु भनेको दुध, छेफुम भनेको वस्तु भएको हुनाले युजेफुम भन्यो भने दुध वाको प्रोडक्टिभ वस्तु। मक्ची मास्यो, मक्ता भनेको खानु, चिमास्यो भनेको नगर्नुहोस्, मक्ची मास्यो नखानुहोस्। ने आल्गिस मिदा हजुर जाने है त, त्यस्तो रहेछ। युजेफुम भनेपछि के के पर्यो त? युजेफुम भनेपछि सायद दही पर्यो, चिज पर्यो, दुधबाट बनेका वस्तु, डेरी प्रोडक्ट है त। ल अब अरू के रहेछ हेरौँ। यतापट्टि नराम्रा अक्षर, अलिक कालो अक्षरमा भएका शब्दहरू, सानो अक्षरमा भएका शब्द हेरौँ त। ल मोल भनेको रहेछ। यो मोलको सिनोनिम के के हुन सक्थ्यो भन्दा मोलको मोह पनि हुन सक्थ्यो, मुहत पनि हुन सक्थ्यो। यसलाई सिम्पली भाषामा एउटै भनेर पढ्यो भने ठिक हुन्छ, एउटै सिनोनिम भनेर पढे राम्रो हुन्छ। जे होस्, मोहमा रुल थपेर मल भनेर रहेछ होइन, मरुलको मल रहेछ। चुमारे मल हेस्सयो, चुमालमा के गर्नुभयो? सप्ताहमा शनिबार र आइतबार के गर्नुभयो? मल मक्को सिफयो, के खान मन छ? यहाँहरूलाई के खान मन छ? छनन राम्यन मक्को सिफयो, मलाई चाउचाउ खान मन छ। खुरिगो भनेको अनि रहेछ। भनेको के हो यो खुरिगो भनेको चाहिँ कुनै कुरा थप भन्न पर्यो भने, यसमा अझै बढी छ भने, जस्तै छनन पाङोल छुवायो, I like पाङ, मलाई पाङ मनपर्छ। छुवादा भनेको के हो? मन पराउनु।
खुरिगो अनि रामेन तो छुवायो, अनि रामेन पनि मनपर्छ। खुरिगोले के गर्छ भन्दा यसमा थप कुरा भन्न पर्यो भने खुरिगो भन्ने प्रयोग हुन्छ है त। अगाडि हेरौँ। अब यो डायलगलाई हेरेर म एउटा क्वेसन लेख्छु, यहाँहरूले उत्तर लेखिराख्नु होला है त। मैले के लेखेँ भनेदेखि यी सारामी यो मान्छेले भनेको को होला? मोनिकाले अत्तन यागुल कस्तो यागुल, कस्तो यागुल औषधिलाई मगया हाम्निका, मगया हाम्निका कस्तो औषधि खानुपर्छ है त। म यहाँहरूलाई अप्सनहरू दिएँ, 1 नम्बर, 2 नम्बर, 3 अनि 4 है त। कस्तो औषधि हो यहाँहरूले पछि लेखिराख्नु होला, मैले यहाँलाई क्वेसन मात्रै राखेँ है त। अब के हुनसक्छ? छिसाजे, छिसाजे अथवा अरू के हुनसक्छ? अनि बिहान बियाक, बिहान बियाक, त्यसपछि अरू अरू के के हुनसक्छ भन्दाखेरि सोवाजे, सोवाजे, त्यसपछि के हुनसक्छ? उयु, उयु र पाङ खाएको हुनाले चाहिँ अरू के बनाइदिउँ भन्दा हे अल्चे बनाइदिउँ है त। अहिले भर्खरै मैले कल्पना गरेर बनाएको क्वेसन हो। हेल्चे भनेको ज्वरोको औषधि, सोहाजे भनेको पाचक, सिसाजे अथवा सल्सायाक भन्यो भने पखालाको औषधि हैन। त्यसपछि फ्यनबियाक भन्यो भनेदेखि कब्जियतको औषधि, कन्स्टिपेसनको औषधि। ल, उत्तर कति नम्बर हुन्थ्यो यहाँहरूले लेख्नु होला है त। ल, यहाँहरूलाई मैले क्वेसन राखेँ, अब अगाडि हेरौँ है त। फेरि अर्को क्वेसन पनि बनाउन सकियो, के भन्दाखेरि योगिस इसागान खसुन मोह सिक्नेका। यहाँ इसागादा भनेको के हो? एक नम्बर उयु मात, 2 नम्बर उयु सेक्काल, 3 नम्बर पाङ मात, 4 नम्बर पाङ सेक्काल। ल, यहाँ इसागादा गडबडी भनेको के हो? फेरि यो पनि दुईटा क्वेसन भयो ल। ल, अब अगाडि हेरौँ। छिङसाङ भनेको लक्षण है त। यसलाई म पहिला छिङसाङलाई लेखिहाल्छु अनि अरू कुरा लेखौँला। छिङसाङ भनेको लक्षण हो, यसलाई चाहिँ छिङसे पनि भन्छ। छिङसे भनेको पनि लक्षण सिनोनिम भयो होइन। यो लक्षण भनेको के हो भन्दाखेरि फ्यङ खललिम्ते रुगा के अरे रोग लाग्दा नाथा नानन साङथे यस्तो भन्न सकिन्छ है त। के अरे रोग लाग्दाखेरि देखा पर्ने अवस्था, सिचुएसन, कन्डिसन भनेको रोग लाग्दा देखा पर्ने कन्डिसन भनेको के रहेछ अरे लक्षण। ल, सम्झिराख्नु होला, लक्षण र रोगलाई फरक छुट्याउन सक्नुपर्छ है। ल अगाडि हेरौँ। अब यसलाई फोटोहरू सबै एकै ठाउँमा ल्याएर मैले तयारी बनाएँ। तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ तल लेख्नु ल। खाम्की खल्लिदा भनेको रुगाखोकी लाग्नु। वास्तवमा खल्लिदा भनेको त अड्किनु हो, रुगाखोकी लाग्नु अड्किनु है त। तर खाम्की खल्लिदा भन्यो भने सबै रुगाखोकी खोकी लाग्न सक्छ, सिँगान आउन सक्छ, ज्वरो आउन सक्छ, सबै कुरा टाउको दुख्न सक्छ, सबै कुराको प्याकेज प्रोग्राम हो खाम्की खल्लिदा। यरिनादा यल भनेको ज्वरो हो, यल भनेको ज्वरो पनि हुन्छ, तातो पनि हुन्छ। अब 10 त यहाँहरूले जान्नुभएकै छ, 10 त हुन्छ यहाँहरूले जान्नुभएकै छ यल है त। अनि नादा परेको हुँदो रहेछ, जहाँसुकै नराम्रो ठाउँमा धेरै जसो नादा परेको हुन्छ। किच्छिमुल हादा, किच्छिम भनेको खोकी, खोकी है, खोकी लाग्नुभयो। किच्छिम भनेपछि के हुन सक्छ? हाच्छिउँ गर्नु भन्न पर्यो भने छेछिगी भन्छ। छेछिगी, छेछिगी भनेको चाहिँ हाच्छिउँ, नेपालीमा के भन्छ? मैले यसलाई फेरि लेखेँ, हाच्छिउँ, हाच्छिउँ गर्नु भनेको है त, हाच्छिउँ गर्नु भनेको। खोनमुरी नादा भनेको सिँगान आउनु, सिँगान आउनु, सिँगान आउनु है त। अगाडि हेरौँ, फेथारी नादा भनेको नेपालीमा सबभन्दा राम्रो शब्द त पेट काट्नु हुन्छ ल। पेट दुख्नु भन्नको सट्टा पेट काट्नु भन्नुपर्छ। जे होस् यहाँ हेरौँ, फे भनेको पेट हो, यसको सिनोनिम उही हो, उही भनेको नि पेट हो। थाल भनेको के हो नि? थाल भनेको डिजिज, डिजिज भन्ने हुन्छ अथवा रोग भनेको, जहाँ पनि थाल भनेको यो नराम्रोमा परेको हुन्छ थाल है त। थाल भनेको रोग हो। फेथारी नादा भनेको पेटको रोग लाग्नु, जे होस् पेट काट्नु भनेको। सल्सा भनेको पखाला भयो। अब पखाला भनेपछि यसको औषधि के हुन्छ? म औषधिको छुट्टै कुरा हेरौँला। अब पखाला लाग्नुको एन्टोनिम के हुन सक्छ? कसैलाई पखाला लाग्यो भने त्यसको एन्टोनिम चाहिँ अब फ्यनबी हुन सक्छ। फ्यनबी भनेको चाहिँ कब्जियत, कब्जियत है त, कब्जियत भन्ने हुँदो रहेछ। सोहागा आन्थेदा भनेको, सोहा भनेको चाहिँ तपाईँले सबभन्दा पहिला सोवागी, सोवागी, भनेको आगो निभाउने मेसिन, आगो निभाउने मेसिन है, फायर एक्सटिङ्ग्विसर। त्यो हुनाले सोहागी र सोहा सम्झाउनु भयो भने राम्रो हुन्छ। सोहागी भन्यो भने सोहा भएन, सोहागी भनेको आगो निभाउने, सोहा आन्ठेदा भनेको सोहा भएन रे, नेगेटिभ बनाएको छ भनेको भस्म भएन भनेको खाना पचेन, खाना अपच भयो भनेर भनेको है त। अनि थोहादा भनेको भमिट गर्नु, खुथो भनेको नुहाउनु, खुथो भनेको भमिटिङ भनेको है, भमिट भनेको बान्ता गर्नु भनेर भनेको हो। त्यसपछि सोनुल फेदा भनेको हात काट्नु, हात काट्नु सोनुल फेदा। सोन फेदा भयो हात भने थोरै काटेको बुझिन्छ, पुरै काट्नु भयो भनेदेखि झालिँदा हुन्छ। यो दुईटा औँला भयो भने अलिअलि काट्यो भने फेदा हुन्छ। अब फेदा भयो भने के गर्नुपर्छ? टाँका मार्न पर्छ अरे, टाँका पनि मार्न पर्छ अरे। कहिलेकाहीँ भन्ने हो भने टाँका मार्नुलाई चाहिँ कुइमेदा भन्छ, भनेको टाँका लाग्नु है त, टाँका मार्नु भनेको। सोनुल थेदा, थेदा भनेको पोल्नु हो, थेदा भनेको पोल्नु है। यो चाहिँ थादा भनेको चाहिँ जल्नु भन्ने हुन्छ है, यसलाई थोरै फरक छ। थेउदा, यो थेउदा माथिको थेउदा भन्यो भने जलाउनु हो, यो चाहिँ थेउदा योबाट बनायो भने तताउनु भनेको है त। अनि फालमुखी पिता, पिदा भनेको बटारिनु, बाङ्गो हुनु भनेको फालमुख हेरौँ है त। यसलाई मोक भन्छ, यसलाई के भन्छ अरे? घाँटीलाई मोक भन्छ। अनि यसलाई सोन भन्छ, यसलाई के भन्छ? सोनमोक भन्छ भने तलको खुट्टालाई फाल भन्छ, खुट्टा टेक्ने जुन जुत्ता लगाउने ठाउँलाई त्यसको सानो भागलाई फालमोक भन्छ। मोक, सोन, सोनमोक, फाल, फालमोक है त, सम्झन सजिलो छ। थारीगा फुरजिदा अरे खुट्टा भाँचिनु अरे, थारी भनेको खुट्टा, फुरजिदा भनेको भाँचिनु हो। वास्तवमा हामीले खुट्टा भाँचिँदैन, के भाँचिन्छ? हाड भाँचिन्छ। हाडलाई के भन्छ त भन्दा प्य भन्छ। प्य, प्य भनेको हाड है त, प्य भनेको हाड रहेछ। अब फेरि हाड भनेपछि मासु पनि त जानौँ न, यस्तो मासु, मासुलाई चाहिँ खुन्युक भन्छ। खुन्युक, खुन्युक भनेको मासु, मासु भन्दा पनि यसलाई अझ मसल भनेर भनौँ न, मसल चाहिँ अझ राम्रो देखिन्छ है त। अनि त्यसपछि मैले यहाँहरूलाई त्यो के भन्छ, हात के अरे बाडुकी लाग्नु, बाडुकी लाग्नुलाई यसो लेखा नि त है। बाडुकी लाग्नुलाई ल यो भनेको बाडुकी लाग्नु, बाडुकी लाग्नु है त, बाडुकी लाग्नु भन्दो रहेछ। त्यसलाई त्यति धेरै परीक्षामा नआउन सक्छ, त्यही पनि हेरौँ न है। ल यहाँहरूले यसलाई राम्रोसँग हेर्नुभयो भने स्क्रिनसट गर्नुहोला। ल अगाडि हेरौँ। जी मासेयो नगर्नुहोस्, सजिलो छ। जी मासेयो नगर्नुहोस्, यो त एकदम सजिलो काम ग्रामर हो। भिएसटी प्लस जी मासेयो। अब जानुलाई के भन्छ? खादा, खाजी मासेयो नजानुहोस्। आउनुलाई के भन्छ? ओदा, ओजी मासेयो। खानुलाई के भन्छ? मक्ता। भएपछि के भयो? मक्ची मासेयो नखानुहोस्। यो चाहिँ अरूलाई भन्ने रहेछ, नगर्नुहोस् भनेको। यसमा नेगेटिभ केले बनाएको छ? जिमाले नेगेटिभ बनाएको छ। यदि जिमालाई हामीले फाल्यौँ भनेदेखि फेरि गर्नुहोस् भन्ने हुन्छ। जस्तै ओसेयो आउनुहोस्, खासेयो जानुहोस्। फेरि यसलाई मैले पहिला जस्तै बनाएँ, ओजी मासेयो नआउनुहोस्, खाजी मासेयो नजानुहोस् है त। ल यो चाहिँ धेरै नै सजिलो छ, त्यो हुनाले यसलाई हामी समय खर्च नगरौँ। अब मैले पढेँ, यरी मानी नानीका ज्वरो बढी आएकोले गर्दा ओनुल आज चाहिँ फाक्के नागाजी मास्यो, नागादा भनेको निस्काउनु, ननिस्काउनुहोस्। ने हजुर, आल्गेसमिदा यसाइनो, सोआगा आन्त्वेगो पाचक नभएर, खेसोक लगातार, थोहेयो भमिट गर्छु, पाचक नभएर लगातार भमिट गर्छु। यी यागुल थुसेयो यो औषधि खानुहोस्, कुरिगो अनि अनुरुन फाबुल मक्ची मासेयो भातलाई नखानुहोस्, फाप भनेको भात अथवा खाना। अब के मिल्न सक्छ यहाँलाई यसो हेरौँ त, यो पनि एकदम सजिलो छ, गाह्रो छैन। फालमुकुल पियासयो, फालमुक भनेको त्यो गोलीगाँठा चाहिँ पिदा भयो, मर्कियो। मानी खच्ची मास्यो धेरै नहिँड्नुहोस्, यो राम्रो छ भने। फाबुल मक्ची मास्यो भात नखानुहोस्, यो चाहिँ अलिक सम्बन्धित भएन। यरी नागो खुनमुरी मानी नायो सिगान बढी आउँछ, ज्वरो आएर सिगान बढी आउँछ। अनि ओनुरुन फाक्के नागाजी मास्यो, नागादा निस्कनुहोस्, जी मास्यो नेगेटिभ है त, यो मिल्यो। अब सायद यो मिल्छ, यता हेरौँ। ओनुरुन किछिमुल हाजी मास्यो, किछिमादा भनेको खोकी गर्नु, आज चाहिँ खोकी नगर्नुहोस् रे। अब खोकी त हाम्रो इच्छामा छैन नि त, खोकी गर्छु भनेर भएन नि त, यो त जबरजस्ती अक्ची रस जबरजस्ती आउँछ नि त है त। ल अब तलको केही छ कि यसलाई धेरै नै सजिलो छ, यहाँले हेर्नु होला। अब यसलाई यो चाहिँ साथी साथी बिचमा आफू आफू बिचमा अभ्यास गर्ने कुरा हो है त। मैले के रहेछ हेरेँ अनि यरी मानिन आयो, ज्वरो धेरै आयो, फाबुल मगुन हुए भात खाएपछि यी यागुल थुसेयो, यो औषधि खानुहोस्, खुरिगो अनि ओनुरुन फाके बाहिर नागाजी मासेयो नजानुहोस्। ल सजिलो रहेछ। फाबुल मक्ता है, भात खानु, ए सरी खेसोक थोहादा रहेछ। अब मैले यहाँलाई बनाउँछु, किताबकै हुनपर्छ भन्ने जरुरी छैन, हामीले अरू नयाँ बनाउन पनि सकिन्छ। खेसोक थोहेयो, फाबुल मक्ची मासेयो। अनि खाना नखानुलाई अर्को भाषामा खुम्सी खादा पनि भन्छ। खुम्सी खादा भनेको चाहिँ नेपालीमा चाहिँ कता कता फास्टिङ गर्नु, खाना नखानु भनेको। खुम्सी खादा भनेको खुम भनेको मनाइसिक भनेको खाना नखानु भनेको है त। यसलाई खाना मनाही अथवा फास्टिङ भन्छ है त। ल दुई नम्बरलाई हेरौँ। सोनुल थ्यसयो, हातलाई चाहिँ पोल्यो। ओनुल मान आज मात्रै यौरीरुल हाजी मासेयो, यौरीलाई नगर्नुहोस्। अनि दोस्रो के हुनुहोस् आलोई भन्छ, त्यसले भन्छ हाम्रो एलोभेरालाई, एलोभेरालाई कोरियनमा आलोई भन्छ। आलोइरुल फारुसेयो, आलोईलाई दल्नुहोस् है त। यो एउटा नयाँ नयाँ पनि भन्न सकिन्छ। 3 नम्बरमा हेरौँ। खेसोक सल्सारुल हेयो, लगातार पखाला गर्छु। अब डाक्टरले के भन्छ होला? आइसक्रिम खाथन खसुल, आइसक्रिम जस्ता कुरालाई मक्ची मास्यो नखानुहोस् है। कुरिगो यागोल तुसेयो, औषधि खानुहोस्। फाल्मुकुल पियासयो भनेको फाल्मुक भनेको त्यो गोलीगाँठा पिदा भयो, मर्क्यो, क्रम त्यसो भयो भनेदेखि फ्याङ्गोने खास यक्सरे रुल चिगुसेयो, यक्सरे चिगुसेयो, यक्सरे खिच्नुहोस्। कुरिगो मानी पछि मास्यो, धेरै नहिँड्नुहोस्। चिबेमान इसुसेयो, घरमा मात्रै रहनुहोस्। त्यस्तो त्यस्तो अरू अरू पनि बनाउन पाइन्छ, हामीले यसैमा भएको भन्न चाहिँ पर्दैन है त। ल अब तल केही कुरा छ। खाजङ फिसाङयाक घर्यासी आकस्मिक औषधि है त। खाजङ भनेको के अरे? घर्यासी, हामीले पहिला पनि पढेका छौँ। फिसाङयाक भनेको औषधि, फिसाङ भनेको के अरे? आपतकालीन, फिसाङ आपतकालीन। अब फिसाङगु भनेर भनेको भए, यदि फिसाङगु भनेको भए आपतकालीन बाटो हुन्थ्यो, बाटो हुन्थ्यो है त। अनि त्यसपछि अब फिसाङ बेल भनेको भए, फिसाङ बेल भनेको भए आपतकालीन घन्टी हुन्थ्यो। अनि फिसाङ सी भनेको भए आपतकालीन समय हुन्थ्यो है त। हामीले अरू नयाँ शब्द पनि बनाउन सकिन्छ। खुगुफाम भनेको, खुगुप भनेको आकस्मिक हतार, हतारको भनेको है। अनि हाम भनेको बाकस भनेको, हाम भनेको बाकस हुन्छ, कहिलेकाहीँ कोसेली पनि हुन्छ, जे होस् अझ राम्रो चाहिँ बाकसै हुन्छ है त। खुकुको हाम भनेको के अरे? बाकस। ल यसलाई के भन्दो रहेछ? First aid box. तपाईँहरूको घरमा छ कि छैन? ल हेर्नुहोस् है त के के रहेछ यस्तो हेरौँ। यन्गो भनेको मलम हो। यन्गो भन्ने बित्तिकै हामीले सम्झन पर्छ के अरे? फारुदा भन्ने सम्झन पर्छ है। फास, फास भनेको चाहिँ त्यो दुखाइ कम गर्ने टेप हो, यसलाई पुछिदा भन्छ। बेन्दुलाई पनि पुछिदा भन्छ। फान्छाङको हेरौँ है। फान्छाङको भनेको चाहिँ यो सेतो टेप हो। यसलाई यहाँ तपाईँहरूले चाहिँ गुगलमा गएर पनि सर्च गर्नुहोला। यो बाहिर डाक्टरले अरू अरू विभिन्न पट्टीहरू लगाइसकेपछि अन्तिममा लाग्ने एडेसिभ भएको चाहिँ टेप हो है त। टाँस्ने मात्रै काम गर्छ, यसमा औषधि हुँदैन, यसमा औषधि हुँदैन, औषधि हुँदैन है त। यसमा औषधि नभइकन जस्ट टाँस्ने मात्रै काम गर्छ। सोदोक सोदोक भनेको निर्मलीकरण गर्ने औषधि। यो भनेको चाहिँ हाम्रो डिटोलहरू पनि हुनसक्छ अथवा पोभिडोन आयोडिन हुनसक्छ, किरा मार्ने औषधि। सोदोकादा भनेको एन्टिसेप्टिक भएको हुनाले धेरै प्रकारको हुनसक्छ। आन्याक भनेको आन भनेको आँखा हो, आँखाको औषधि है त आन्याक। यङयाङचे भनेको चाहिँ भिटामिनयुक्त जस्तो यसलाई हामीले अझ के भन्न सकिन्छ? सप्लिमेन्टहरू कहिलेकाहीँ हर्लिक्स हुनसक्छ, च्यवनप्रास हुनसक्छ, यस्ता यस्ता कुराको हुन्। भिटामिनलाई भिटामिन पनि भन्छ। आलियाक, आल भनेको अन्डा, अन्डा अथवा चाहिँ डल्ला भनेको है, डल्ला औषधि भनेको आलियाक भनेको त्यस्तो भयो। अनि आल्फा भन्यो भने, यदि आल्फा भन्यो भने माछाको माछाको अन्डा र भात मिसाएको खानालाई आल्फा भन्छ है त। ल, फोङ्दे भनेको चाहिँ यो दुखाइको बेलामा धेरै धेरै पात बाँध्ने पट्टी हो। फोङ्दे भनेको चाहिँ धेरै पटक धेरै पटक बाँध्न पर्छ, त्यसलाई भन्दो रहेछ। फोटो हेर्नु होला। यो सम्पूर्ण भाँडोलाई के भन्दो रहेछ त? सम्पूर्ण भाँडोलाई माथि हेऱ्यो भनेदेखि खोगोफाम भन्दो रहेछ है, सम्झिराख्नु होला। अब याकुक मुनुल थादुमियन अर्थ के हो? याकुकको ढोका बन्द भयो भने के गर्ने भनेको रहेछ। भन्नाले यो कहिलेको कुरा भयो भन्नुहुन्छ भने यो चाहिँ यदि हाम्रो शनिबारको दिनमा अथवा कुनै दिनमा चाहिँ औषधिको पसल नै बन्द रहेछ भने त्यति बेला कसरी औषधि लिने त भन्ने कुरा सिकाएको रहेछ। याकुको मुन भनेको ढोका, थादुम्यन बन्द भयो भने के गर्ने? नुजुन फाम अबेर राति, अबेर रातिमा, अबेर राति ना भनेको वा, खोङयुइल, खोङयुइल भनेको बिदाको दिन, बिदा सार्वजनिक बिदाको दिन, खाप्चागी अकस्मात, अकस्मात, त्यसपछि यागुल साया किन्नु थियो, मुनुल थादा सुम्यन ढोका बन्द भने फ्यनिजमेस, फ्यनिजम भनेको पसल है त, पनि खाजङ फिसाङ या घर्यासी आकस्मिक औषधिलाई सालसु सुविधा किन्न सकिन्छ। 편의점에는 감기약, 소화제, पाचक, 진통제 दुखाइको है त। 진통제 भनेको दुखाइ, दुखाइ, थोङ भनेकै पीडा है त, थोङ भनेको पीडा। हेअल्चे भनेको चाहिँ, हेअल्चे भनेको हे भनेको समाधान भनेको, हे भनेको के अरे समाधान हैन, समाधान गर्नु। अनि यल भनेको ज्वरो भनेको, अनि जे भनेको चाहिँ औषधि भनेको है त। के भनेको रहेछ? समाधान, ज्वरो, औषधि। फासु, फासु भनेको दुखाइ कम गर्ने टेप हो फासु। यन्गो मलम, खाथुन जस्ता यागी सुविधा औषधिहरू छन्। ल, यसलाई थोरै एकपटक हेरौँ त। के भन्यो भन्दा यदि चाहिँ हामीलाई औषधि चाहिएको थियो तर औषधिको याकुब बन्द छ भने त्यति बेलामा चाहिँ फ्योनिजमबाट भन्नाले हाम्रो पसलबाट, किराना पसल भनौँ न सिम्पल भाषामा किराना पसलबाट पनि यी ती औषधिहरू किन्न पाइँदैछ। किन भन्दा सार्वजनिक बिदाको दिनमा र कहिले जस याकुबको ढोका बन्द भएको छ भने। तैपनि यहाँले सानो कुरा हेरिहालौँ है त, त्यसमा पनि केही शर्तहरू राखिदिएको छ है। एउटा के छ भन्दा 19 वर्षभन्दा तलको मान्छेले किन्न पाएन, एउटा शर्त, 19 वर्षको उमेर चाहिँदो रहेछ। त्यसपछि अर्को शर्त रहेछ 2 किलोमिटर वरिपरि चाहिँ याकुब खुलेको हुनु हुँदैन। अनि अर्को चाहिँ जम्मा एक पटकको डोज मात्रै लिन पाइन्छ है त। हान्की भन्छ, हान्की भनेको एक छाक, एक छाक मात्रै किन्न पाइन्छ। के शर्त रहेछ अरे? एक छाक मात्र किन्न पाइन्छ। कहीँ चाहिँ 2 किलोमिटर छ, कहीँ चाहिँ 1 किलोमिटर लेखेको छ, त्यो चाहिँ कहीँ 2 लेखेको हुन्छ। जे होस् 19 वर्षको भयो, यति यस्तो 1-2 किलोमिटर वरिपरि औषधि खुलेको हुनु भएन। अनि एक छाक मात्रै किन्न पायो। त्यति बेलामा चाहिँ त्यो हामीले किराना पसलबाट पनि यस्तो औषधिहरू किन्न पाइँदैछ। कुन कुन औषधि अन्तिममा हेरौँ त। खामगिया रुघाखोकीको औषधि, सोहाजे पाचक, छिन्थोङजे शरीर दुखाइ, अनि हेअल्चे भनेको के रहेछ? ज्वरोको औषधि। ल, यस्तो यस्तो यो चाहिँ एकदम परीक्षामा आउन सक्छ, राम्रोसँग हेर्नुहोला। ल, यहाँहरूले चाहिँ यो भिडियोलाई राम्रोसँग हेर्नुभयो र मन पर्यो भनेदेखि अरूलाई सेयर अनि सब्सक्राइब गर्नुहोला। 감사합니다।